सुटिङहरू कहाँ कहाँ भएको चाहिँ हाम्रो चितवनमै भएको रहेछ धेरै ठाउँमा है। अनि म चाहिँ अघि कन्फ्युज भएर क्या, गङ्गाली हो कि होइन। यो फिल्म चाहिँ 1-1.5 वर्ष अगाडिबाटै उयो सुटिङ गरेको रहेछ। अनि आम्मा रुइदिएर हेर्नु न, रुयो जोजो रुयो। मलाई चाहिँ आज हल्का मन चाहिँ कस्तो हुन्छ, तर भए पनि रुँदिनँ क्या।
के हो र क्याफेको नाम चाहिँ?
चिया घर। म यस्तो क्या, यस्तो हुन्छ नि सानो सानो लेटरहरू लेखेर मैले फर्स्ट टाइम काठमाडौँमा ट्राई गरेको, मैले पनि लेखेर टालिदिएको। सो गुड मर्निङ एभ्रिवान, म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर तपाईँहरूको लागि। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि एउटा कुरा, तपाईँहरूलाई भ्लग कस्तो लागिरहेछ है, कमेन्टहरू गरिराख्नु होला। अनि त्यही होला, अब के भन्नु छ र अरू, अब केही कुराहरू नबुझेमा कमेन्टहरू गरिराख्नु होला है। अब त्यही होला। अनि अहिले चाहिँ है बिहानको कति 10, 10:30 भइसकेको छ। अनि हामीले खाना खाएको छैन है। अब यहाँ अलिकति म खाना बसाल्छु चट्ट पारामा है, एक गिलास नि खाँदैनौँ हामीले चाहिँ। अनि त्यो तरकारी चाहिँ मैले हिजो बेलुका नै के अरे आलु र बोडी के, यहाँ आलु र बोडी पकाएको थिएँ। अनि त्यही होला, अब के भन्नु छ र। अनि यहाँ कपडा छ क्या, एक झोला हेर्नु, यहाँ हामी अब 2-3 दिनको कपडा खा। अनि यो पनि धुन पर्ने हुन्छ हामी है। ल लेट्स अगाडि अगाडि हेर्दै गर्छौँ है। सो अनि है एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो यसरी किन खाँदै राखेको कपडा यस्तो उस्तो भन्नुहुन्छ होला, त्यस्तो नेगेटिभ नसोच्नु होला। किन भन्दा हिजो चाहिँ यो है रुम सफा, उसले रुम सफा गरिरहेको थियो। अनि त्यस कारणले गर्दा चाहिँ सामानहरू धेरै भएको कारणले चाहिँ यो भोलि धुने भनेर चाहिँ यो झोलाभित्र हालेको है। अनि त्यही हो, अरू त के नै, हाम्रो खाना पनि पाकिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो खेलाउने कुराको ठेला हेर्नु, तपाईँहरू खेलाउने कुरा चाहिन्छ भने चाहिँ यहाँ आउनु होला है, एकदम सस्तोमा पाइन्छ। कस्मेटिक सामानहरू चाहिँ यहाँ सबै छ कि। ल त्यही हो, हाम्रो यतापट्टि दाइ बस्नुहुन्छ, त्यो दाइले चाहिँ यो सेल गर्नु, बिजनेस भनौँ न, बिजनेस गर्नुहुन्छ चाहिँ त्यही हो। ल अहिले भेट्दै गर्छु। अनि यो म स्ट्यान्डबाट चाहिँ अहिले भिडियो बनाउँछु है। ल आऊ म्याडम, अब धोइका धोइ धुनुपर्ने हुन्छ कपडा है। ल दाजु, अब लाग्यो जबतिर है। ल ल ल, अल the best, राम्रो बिजनेस होस् दाइको। हाम्रो चाहिँ यहाँ थोरै भाँडा छ, यो भाँडा धुनेछौँ है। अनि त्यसपछि बल्ल कपडा धुनेछौँ। अनि अघि चाहिँ हामीले है अघि सोच्दा सोच्दै उसले चाहिँ के भन्दाखेरि मोहर फिल्म थियो नि त, त्यो फिल्म हेर्न जाने भनेको एक महिना भइसक्यो कि बढी भइसक्यो एक महिना पनि। एक्कासी उसले भन्यो मलाई जाउँ न दाजु फिल्म हेर्न यहाँ भनेको थियो। अनि त्यही भएर त्यही हो। अनि के अरे एउटा कुरा चाहिँ है तपाईँहरूलाई, जब मेरो होइन सब्सक्राइब 1K पुग्छ त्यतिखेर हाम्रो टक्क पारामा लभ स्टोरी सुनाउने छु है। एकदम बवाल हुनेवाला छ लभ स्टोरी नै फेरि हाम्रो त होइन। ल त्यही हो, हेर्दै गर्नु होला है, माया देखाइँदै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला भन्न चाहन्छु। अनि भ्लग के कसो लागिरहेछ है, प्रतिक्रियाहरू राखिराख्नु होला आफ्नो मनको। अब त के नै भन्नु छ र, त्यही हो। अब एकछिन अब कपडा सपडा धुनेछौँ हामी, अनि कपडा सपडा धोएर चट्ट खानासाना खाएर हामी फिल्म हेर्न जानेछौँ। त्यही हो केटा। अनि म चार्ज पनि छैन है, त्यही भएर मैले अहिले चार्जमा राख्छु। अनि त्यही हो, एकछिनपछि भेट्नेछु है। ल बाई। ल साथी हो है, अब चाहिँ हामीले चट्ट भ्याउन लागिसक्यो कपडा, अब अन्तिम अन्तिम भइसक्यो। अब भोक पनि लाग्दै गयो क्या, कति 11:30 12 बजिसक्यो यताउता गर्दा गर्दा। त्यही होला, अब यति भ्याएर अनि खाना खानुपर्ने हुन्छ। Let's see, अगाडि भेट्दै गर्छौँ है। हेलो। अहिले चाहिँ हामी कपडा सपडा धोएर भ्याइसक्यो। अनि एउटा कुरा यहाँ चाहिँ एकदम सुविधा छ क्या, पानी परे पनि कपडालाई नोक्सान पुग्दैन है, त्यही भएर चाहिँ आनन्द छ यहाँ चाहिँ चट्ट पारामा। त्यही होला, अब यो कपडा सपडा सुकाएर हामी भात खान्छौँ। आइ चाहिँ उता दुलौडा हेरेर हेर्नु है, उनीहरूतिर नि हालिदिन्छु रो, अस्ति हाल्दै थियो यसको। त्यही होला, अहिले भेट्दै गर्छौँ। त्यति कपडा सुकाएर भोक लागिसक्यो अरूभन्दा नि। यसलाई चाहिँ हेर्नु है, यहाँ हेरिराख्नु है, यसलाई खेल्न मन लाग्छ, यसको साथी छैन क्या जेनी।
त्यति मेरो काली साथी छ।
यसलाई चाहिँ हेर्नु न बैसाला जस्तो। ओए बोका, आँखा चाहिँ फेरि खतरा टल्किन्छ क्या यसको। आम्मा हेर्नु त, यो पिछवाडा देखायो त यसले त। यत्रो ठुलो भइसक्यो यार, यत्रो थियो कि यो, यत्रो ल्याउँदाखेरि यत्रो, ओए ओए यत्रो थियो त। अनि यो खाटमा पनि चढ्न सक्दैन कि पहिला, अहिले त यत्रो।
त्यसको भिडियो बनाउने सानो।
म भिडियोहरू देखाइदिन्छु तपाईँहरूलाई, टिकटकमा हालिदिन्छु एक दिन, हेर्नु होला सबैजनाले।
ल साथी हो है, अहिले चाहिँ हामी खाना खान लागेको छौँ है। अनि टक्क पारामा यो चाहिँ हिजो बेलुका मैले पकाएको थियो बोडी र आलु, अनि यहाँ हाम्रो अस्तिको दही छ अलिकति, एउटा खुर्सानी, भात, अनि ल त्यही हो ल।
मलाई नदेखाऊ भन्नु घरिघरि।
आफैले बनाएको पनि मिठो लाग्दो रहेछ, दामी छ। त्यही हो ल है। अब हामी खानासाना खान्छौँ। अनि एकछिन म्याडमको प्लान छ कि उसलाई चाहिँ फिल्म हेर्न मन लाग्छ अरे, अनि त्यही हो ल। अहिले खानासाना खाएर अनि रेडी भएर हामी निस्किन्छौँ है। ल हेर्दै गर्नु होला ब्लग कस्तो लागिरहेछ। अहिले चाहिँ हामी है टक्क रेडी भइसकेको छौँ हामी दुईजना है, चट्ट पारामा निस्किनु पर्ने हुन्छ हामी चाहिँ यहाँबाट। त्यही हो ल। अब उसले फिल्म हेर्न जाने भनेको थियो नि त, त्यही हो। अब डाइरेक्ट म्याङ्गो हल पर्सा मुभी हेर्न जाँदैछौँ हामी, त्यही हो ल है, हेर्दै गर्नुपर्छ चट्ट पारामा। ल हामी चाहिँ अब दुईजना निस्किन लागेको।
म पनि बस्ने हो, बस्ने हो।
हाँ अँ बस, यत्रो गेट खुल्ला त अनि बस बस बस। त्यहाँबाट जाउँ होला भित्रभित्र। Let's move. हामी चाहिँ निस्किसक्यो घरबाट है केटा हो। आज त मैले सोचेको पनि थिएन यार फिल्म हेर्न जाने भनेर, थुप्रै भइदिएको फिल्म हेर्न नगएको नि। अनि त्यही हो ल, पहिला पहिला जान्थ्यो फिल्म हेर्न, अहिले त जाँदैन हौ खासै, धेरै पछि जान्ला हो अहिले पनि हामी फिल्म हेर्न है। त्यही हो ल। अरू के नै भन्नु छ र केटा हो, डेली भ्लग दिनको यस्तै हुँदैछ होइन। हेर्दै गर, इन्जोय गर्दै गर, लाइक कमेन्ट सब्सक्राइब पनि गर्दै गर भन्न चाहन्छु म है केटा हो। ल ल ल ल, यो बाटोमा चाहिँ फेरि यस्तो धुलो उड्छ नि कसम भने थैट। लास्ट कति भइसक्यो यो बाटो बनाउनु लाग्यो, अहिलेसम्म बनाएरै भ्याएकै छैन भनेको यार थैट। हामी चाहिँ यता भित्रबाट जाउँ होला, डाइरेक्ट उतै निस्किने है, त्यही गरेर। अहिले के अरे मैले चाहिँ है हिजो होइन अस्ति चाहिँ रोशनले हालिदिएको थियो यसमा तेल, म चाहिँ अहिले हाल्दिनँ है तेल चाहिँ, अब किनभने तेल छ नि त बाइकमा, पैसा नि अहिले अलि धेरै छैन कि रोक्दा पनि, त्यही भएर अब म्याडमलाई फिल्म हेर्न जानु पऱ्यो अरे के अरे, अनि त्यही भएर नि होला। यता गल्लीबाट छिर्दिउँ है, गल्ली गल्ली आमा हो, सर्टकट है यो बाटो, सर्टकट एकदम सर्टकट पर्छ। त्यही हो ल। अहिले चाहिँ हामी ट्याक्कै बाबा पेट्रोल पम्प अगाडि आइसकेको छौँ। ए उता पो हो क्या फिल्म हल जाने बाटो, मलाई बिर्सिरह। पछाडितिर हेरौँ, दायाँतिर हेरौँ, बायाँतिर हेरौँ, अनि बल्ल बाटो काटौँ। अझै अहिले चाहिँ हामी ठ्याक्कै फिल्म हलको अगाडि भनौँ न ठ्याक्कै। त्यही हो ल, बाटो काटौँ काटौँ काटौँ। त्यही हो, हामी चाहिँ अहिले मोहर फिल्म हेर्न आएको है। चल्न त थुप्रै भइसक्यो चलेको, हेर्न जाने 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 भनेर नि त्यत्तिकै भएको थियो कि, अनि त्यही भएर अनि उसले चाहिँ अनि अघि कपडा धुँदा धुँदै के अरे फिल्म हेर्न जाऊँ भनेको थियो, त्यही भएर आएको। ल कतिको मान्छे छ आज? मान्छे छ यार तर आज। ल पार्किङ गर्नुपर्ने हुन्छ है च्वाट्ट पारामा। ल यहीँ पार्किङ गर्छु म। हेलमेट के गर्ने? हेलमेट उता राख्ने? चलो त्यही हो, अहिले चाहिँ हामी ट्याक्कै यहाँ म्याङ्गो हल पर्सा आइसकेको छौँ। अनि यहाँ टिकट काट्नुपर्ने हुन्छ। दिदी टिकट काटिदिनु न दुइटा। अँ मोहरको। यहाँ चाहिँ है टाइममा कुन कुन फिल्म चल्यो भन्ने सबै देखाइदिनु भएको छ। त्यही अहिले चाहिँ हामी मोहर हेर्न लागेको छौँ है। ल ल
अस्ति आएर
हो र उहाँहरू चाहिँ के अरे यो कोसे ढुङ्गा ढुङ्गे के अरे कोसे ढुङ्गा भन्ने चाहिँ रहेछ है। त्यही होला, उहाँहरू चाहिँ त्यो हेर्न आउनु भएको रहेछ, पेज हेर्नु भएन रहेछ, त्यति आउनु भएको रहेछ। अनि त्यही होला
12:10मा अहिले सक्यो।
टाइम अनुसारले हुन्छ क्या सबै, त्यही हो। खै ल्याउन रोकडा। ल हाम्रो टिकट पनि आइसकेको छ है, टिकट आइसक्यो।
भोलिको टाइम हेर्नु त्यहाँ म्याङ्गो हलमा, अनि भोलि त्यही टाइममा आउनु।
अँ त्यही टाइममा आउनुपर्छ क्या, त्यही हो ल है। म्याङ्गो हल पर्सा यो नि धेरै विकसित भइसकेको छ है अहिले चाहिँ, पहिला कस्तो थियो अहिले कस्तो भइसकेको छ। खै इन्ट्री हान्न पाउँछ? इन्ट्री
इन्ट्री भइसक्यो भाइ, सुरु भइसक्यो, मुभी नै सुरु भयो।
ए सुरु भइसक्यो? ए हे थाहै छैन ल।
3:05मा, 3 बजेको सो, 3 बजीमा इन्ट्री।
हेलमेट राख्नु त होला।
हेलमेट यतै राखिदिनु न है अङ्कल।
ल ल।
ल केही छैन हौ मसँग, केही छैन, पैसै छैन यार मसँग त।
त्यही होला, हामी चाहिँ अहिले गेटबाट इन्ट्री हानिसकेको छौँ। च्याट्ट पारेर। ए टिकट यता हो, ल टिकटको जाँच हुँदैछ अहिले है। हामी चाहिँ अब डाइरेक्ट मुभी हेर्नु जानु हो, त्यहाँनिर हाफपछि मात्रै आउनेछौँ यहाँ। हेलो हेलो, पोज दिनुभयो है उहाँहरूले। त्यही होला, अहिले अब अगाडि अगाडि जान्छु। यही हो ब्यानर चाहिँ यहाँ रहेछ है, मोहर टक्क। अहिले हाफमा खिच्नेछौँ हामी फोटो, होइन म्याडम? सो इन्ट्री हानिदिउँ न है, कस्तो रहेछ भित्र। यस्तो चिसो भइरहेको भित्र, ओहो एकदम जाडो।
कस्तो कुख हो यो?
फिल्मै चलिसकेको छ यार, कति ढिलो आएछ हामी। खाली छ क्या पुरै?
अजीब छ।
खाली छ ल। हामी हो राजा, राजा भनेको जेसुकै भने पनि हामी हो है। सो हामीले चाहिँ टिकट हेर्नु पर्ने हो, टिकट सिकट हेरेनौँ, त्यत्तिकै बसिदिन्छु। खाली छ त नि के हेर्ने त टिकट पनि। त्यही हो, अब अहिले अगाडि अगाडि भेट्दै गर्छु केटा हो। फिल्म चाहिँ है एकदम इन्ट्रेस्टिङ छ जस्तो छ है। जोजो
म त रोएँ।
रोए? ए रुन्छ, रोए क्या हो? किन रोयो र त्यसरी? एउटा इन्ट्रेस्टिङ है कुरा चाहिँ के हो भने ऊ पुरै रहेछ क्या है।
छोरी मान्छेलाई के मनपर्छ सब थाहा छ है तिमीलाई।
अँ।
यहाँनिर चाहिँ हाम्रो यो कङ्गालीदेखि लिएर है चितवनमा कति सुटिङ गरेर रहेछ मोहर फिल्ममा।
आज यहाँसम्म भित्ता औँलीले थाहा छैन नाटक।
म चाहिँ देखाउँदिनँ है, तर नि ब्लर गरिदिन्छु म, किनभने कपिराइट आउँछ।
कसरी विश्वास गर्ने हो र मैले तिमीलाई, भन त?
हेर्नु कङ्गालीको पुरै छ क्या है। हामी अघि नैदेखि कन्फ्युज भइरह। ल त्यही हो ल,
चितवनकै हो, चितवनकै हो भनिरहेको थिएँ मैले अघि नैदेखिबाट।
अँ के हामी यस्तो कन्फ्युज भएको क्या। ल त्यही हो, अहिले हेर्दै गर्छु, अझै इन्ट्रेस्टिङ छ। सो केटा अहिले चाहिँ हाफ टाइम भइसकेको छ, अनि टक्क हामी अब के के खानु हो खान्छौँ है। अनि त्यही हो, मैले चाहिँ अब मुभी देखाएन कि भन्दा मेरो भ्लगमा अब कपिराइट आउँछ भनेर चाहिँ मैले नबनाएको हो। त्यही हो है, एकदम जाडो भयो यार है, जाडो छ, एसी लागेको भएर क्या। अहिले चाहिँ हाफ टाइम भएर हामी टक्क है यहाँ पपकर्न सपकर्न के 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 हुन्छ लिएर जानुपर्ने हुन्छ है। सो त्यही होला, अहिले है हामीले चाहिँ लिइसकेका छौँ हाम्रो अलिअलि खाजापानी। हेलो, ओहो खाजापानी। फिल्म सुरु भइसक्यो जस्तो छ। अनि त्यही हो, वा खाइदिउँ क्या, दामी। अहिले त्यही होला, म चाहिँ फिल्म देखाउँदिनँ है तपाईँहरूलाई, किन भन्दा त्यही हो कपिराइट आउन सक्छ क्या।
मेरो भयो कस्तो भयो तँलाई? ल तेरो हजुरआमाले नि मलाई गाउँभरि निम्तो बाँडेर हैरान छ।
त्यही हो,
जाऊ। ए कान्छी, भतेर खाना चाहिँ आइज है।
एकदम तातो रहेछ यार,
आइहाल्छु नि।
तातो पो हुँदो रहेछ दुनवटा त।
बरु राजानको लागि सिँगारो बोलाएको छ कि छैन?
किन सिँगारू, यो घर आउँदा म छम छम नाचेको थिएँ।
म्याडमजी चाहिँ रुइरहेको अघि, आम्मा रुइदिएर हेर्नु न, रुयो जो जो रुयो। मलाई चाहिँ आज हल्का मन चाहिँ कस्तो हुन्छ, तर भए पनि रुदिनँ क्या। नरुवाऊ बेबी, किन रोएको हो र यसरी, रुनुहुन्न का, फिल्म पो हो त होइन।
आँसु तुक तुक चुह।
त्यहाँ होला केटा हो, अझै अहिले भ्लग जारी छ। ल है, अहिले चाहिँ फिल्म सकिसकेको छ, हामी यहाँबाट टक्क निस्किन लागेको छौँ है। ओए कस्तो उज्यालो लाग्यो क्या। सो आम्मा कति घन्टापछि बाहिर आयो यार हामी, कति तातो भित्र है आम्मा, ठेट डेन्जर तातो, ए बाहिर तातो क्या।
भा कति तातो है भित्र अरे, बाहिर तातो भन।
सो त्यही होला है। सो केटा है, मलाई चाहिँ फिल्म चाहिँ राम्रो लागेको छ। अनि यो फिल्मको चाहिँ है सुटिङहरू कहाँ कहाँ भएको चाहिँ हाम्रो यो चितवनमै भएको रहेछ धेरै ठाउँमा है। अनि म चाहिँ अघि कन्फ्युज भएर क्या कङ्गाली हो कि होइन। यो फिल्म चाहिँ है 1-1.5 वर्ष अगाडिबाटै उयो सुटिङ गरेको रहेछ, अनि भर्खर अहिले अहिले निकालेको भएको कारणले गर्दा चाहिँ उयो भएर रहेछ क्या। त्यही होला, मलाई फिल्म चाहिँ राम्रो लाग्यो, तपाईँहरूले त हेर्नु भइसकेको छ होला, त्यही पनि ल दामी, ल दामी, ल। ल केटा हो है, अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ फिल्म हेरेर। ल बस म्याडम। त्यहाँ अघि नै मैले एउटा साथीले के अरे मलाई बोलाएको थियो, उसले चाहिँ नयाँ क्याफे खोलेको अरे, अनि त्यही हो अहिले जान लाग्यो, मड्काको साइडमा छ अरे है। ए ल ल ल ल छिर्ने कि गर्ने हो, यसो बुझौँ न, नामै याद छैन उसको यार, यही हो कि कुन चाहिँ हो मलाई पनि थाहा छैन है उसको चाहिँ क्याफे, बट एकचोटि सोधौँ न भए पनि। नयाँ खोलेको क्याफे यही हो, एकजना साथी थियो के उसले भन्थ्यो मलाई, खोइ हुनुहुन्छ भयो बोलाइदिनु न एकचोटि। हेलो हेलो वाट्सअप। ल है, अहिले चाहिँ हामी
के हो र क्याफेको नाम चाहिँ?
चियाघर। म यस्तो के यस्तो हुन्छ नि सानो सानो लेटरहरू लेखेर मैले फर्स्ट टाइम काठमाडौँमा ट्राई गर्दै मैले पनि लेखेर टालिदिएँ है। यस्तै हुन्छ चियाघरहरूमा चाहिँ है। बसौँ न त, कता बस्ने, यतै बस्ने हुन्छ, बस कता भित्र यता बस्ने ल।
उता।
है उसले चाहिँ अहिले भर्खर नयाँ नयाँ खोलेको छ पसल है। म चाहिँ कन्फ्युज भइरहेको एकछिन त। ल त्यही बसौँ न त टक्क। के के पाइन्छ हौ यता?
हाम्रोमा स्पेसल पिज्जा, बर्गर, सोर्माहरू, ड्रिङ्क्स।
हो आया ड्रिङ्क्स त नहानु हो दिउँसो दिउँसो त। सो है म चाहिँ अहिले साथीकोमा आएको छु नि त, त्यही भएर अब आएपछि त अब अलिअलि त टेस्ट गर्नु त पऱ्यो केही न केही, त्यही भएर चाहिँ है हामीले चाहिँ यहाँ टक्क ल उठाउ चिया हानिदिउँ, चिया पनि। सो मटका चिया चस्स एक चुस्की लगाइदिउँ।
तातो छ कि मटका।
मिठो रहेछ यार। ल साथी ल दामी दामी, ल आउँदै गर्छु, त्यही हो है। साथी चाहिँ निस्किसकेको छ बाहिर, त्यही भएर हो। ल अब यहाँबाट चिया खाएर अहिले एकछिनमा मात्रै निस्किनेछौँ हामी है। झगडा है अहिले चाहिँ हामी यहाँबाट चक्क चिया खाएर hello bye bye, next time meetup गर्नेछौँ हामी है, आउँदै गरौँला। त्यही होला है। अब के भन्नु छ र अरू त, अनि मिठो लाग्यो ल साथी तिमीलाई नि बाई, तिमी चाहिँ निस्किसक्यौ अगाडि नै, त्यही पनि तिमीलाई नि बाई बाई भ्लग हेर्छौ भने चाहिँ है। ल अहिले अगाडि गएर भेट्नेछौँ, अब के हुन्छ let's see, त्यही हो। ल साथी है अहिले चाहिँ हामी टक्क पारामा यहाँ एउटा प्यान लिन लागेको छौँ। अनि हाम्रो घरको प्यान चाहिँ एकदम ख्याल आएर यस्तो अनि दाइले चाहिँ है अनि के अरे यो प्यानको चाहिँ कलर जान्न भन्नुभयो है दाइ, होइन त दाइ?
पाथीभरा। अँ, जाँदैन भाइ।
एकदम हो नि साँच्ची?
अँ, एकदम हो।
ल है दाइले ग्यारेन्टी दिनुभयो, यो भ्लग हेर्नु होला है, दाइले बोलिदिनु भयो।
घरायसी सामानहरू चाहियो भने
भयो भने आउनु न।
अँ त्यही हो, घरायसी सामानहरू चाहियो भने यहाँ दाइलाई सम्पर्क गरेर आउनु होला। धेरै टाढा होइन, यहीँ मकनी गेटबाट आमा धेरै मिटर पनि छैन, 50 मिटर ल यतापट्टि ट्याक्कै।
अँ, पाथीभरा किचन भन्नु न,
हजुर
साथी भएर किचन।
Pathibhara kitchen stores.
Pathibhara kitchen stores है, सबैले भिजिट गरिदिनु होला यदि तपाईँलाई भान्साको सामानहरू चाहिएमा। ल एउटा कुरा चाहिँ के हो भने मैले अहिले बाइकबाट चाहिँ भिडियो बनाएन है, किन भन्दाखेरि मेरो चार्ज चाहिँ एकदम लो भइसकेको छ कि, त्यही कारणले नि होला। दाइले प्याक गरिदिनु लाग्नु भयो। अब हामी निस्किन्छौँ, अहिले अगाडि गएर भेट्नेछौँ है केटा हो साथी हो सबै मित्रताहरू, त्यही होला। अहिले चाहिँ यहाँ बब्बाल भयो घाम हेर्नु न, यसो एउटा सानो क्लिप हानिदिनु पर्ला जस्तो छ। सो है अहिले चाहिँ हामी टक्क पारामा उसलाई एउटा सानो ग्लोभ्स लिन आएको छौँ। ओ म्याडम, ऊ चाहिँ पब्जीको किरा हो कि एकदम, त्यही भएर नि हो। ल तपाईँहरूले कति खेल्नुहुन्छ हौ पब्जीहरू? मलाई त खासै मन पर्दैन गेम चाहिँ, भए पनि ल त्यही हो। अब चार्जै छैन कि मोबाइलमा, त्यही भएर यहाँ भिडियो बनाउनु नपाएर तनाव भयो भनेको ठ्याक। ल त्यही हो ल, अब डाइरेक्ट उहाँ पसलमा जान्छु अनि त्यहाँ गएर भेट्छु म है। सो केटा हो अहिले चाहिँ हामी यहाँ टक्क है भाउजूको पसलमा आएको छौँ। अनि भाउजू चाहिँ अहिले तल बाबुलाई लिन जानुभएको छ। अनि त्यही हो ल, अहिले यहाँ अलिअलि सामान किनमेल गरेर अनि टक्क निस्किनेछौँ हामी है। अनि पहिला सुरुमा भाउजू आउन दिनु होला, अनि त्यसपछि बल्ल है सामान किनमेल गर्नेछौँ।
मासु मामुहरूलाई मासु भन्नु।
ल अहिले चाहिँ भाउजूहरू नै आउनु भइसकेको छ। यहाँ बाबुलाई चाहिँ अलिकति काटेको रहेछ क्या, यहाँ खाटबाट लडेर चाहिँ लडेको रहेछ बाबु, त्यही हो ल। अङ्कल के हेर्नुभएको?
के मेरो त के क्यामेरा खोल्यो भने त फोटै आउँदैन त फेरि।
हाँ?
क्यामेरा खोल्यो भने फोटै आउँदैन।
फोटो आउँदैन?
अँ, आएछ नि तपाईँको।
आउँछ यी मेरो हेर्नु त। अँ
अँध्यारो भएर क्यामेरा खोलेको त फोटै आएन।
के भयो भनेको त। ल ल त्यही हो, अहिले चाहिँ हामी निस्किन लागेको छौँ चट्ट पारामा। यहाँ अलिअलि तरकारीहरू म्याडम किनमेल गरिसक्यौँ है। ल त्यही हो, चार्ज भएको चाहिँ मैले अगाडिबाट बनाउँदै भिडियो, चार्जै छैन त्यस कारणले अब चुकुर चुकुर बनाउँदै हिँडिरहेको छु क्या, होइन त म्याडम?
अँ के जम्न।
ल त्यही हो, अब डाइरेक्ट घरमा गएर भेट्छु है, बाई। सो साथी हो, अहिले चाहिँ म टक्क घर आइसकेको छु है। अनि त्यही हो, अब आजको भ्लग पनि यतै इन्ड गर्नु पर्ला जस्तो छ। अब दिन पनि यताउता यताउता गरेरै जान्छ क्या, अब के भन्नु र, त्यही हो ल है। अब नेक्स्ट भिडियोमा भेट्ने छु। अब आजको भ्लग कस्तो लाग्यो है, केही प्रतिक्रियाहरू गरिदिनु होला भन्न चाहन्छु। अब भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला है। त्यही हो ल, नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई बाई। म पनि अब खानासाना पकाएर खान्छु अनि कोमामा पुग्नुपर्ने हुन्छ। ल त्यही हो, बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ, बाई।